Hello everyone, welcome back to my YouTube channel. र आज धेरै दिनपछि, धेरै महिनापछि फेरि पनि आज यसरी भ्लग बनाउनु पाउँदा धेरै खुसी छु म। र आज हामी फेरि पनि कहीँ जाँदैछौँ फिल्म हेर्नलाई। र पहिले पनि हामी गएको हौँ त्यहाँनिर ग्रान्ड मल, र सारङ्गी भन्ने फिल्म लाग्दैछ र त्यही फिल्म हामी हेर्न जाँदैछौँ। म, इन्द्र दाई र सुमन अनि राकेश छ, चारजना हामी जान आँट्दैछौँ। र यहाँ हाम्रो साथीहरू यहाँनिर फोटो खिच्दैछन् एकअर्काको र हामी यहाँनिर परिचय लिउँ है त हाम्रो नयाँ साथीको। ल सुमन दाई।
हेलो, हाई, म सुमन चौधरी।
कस्तो लागिरहेछ त आज?
आज धेरै राम्रो लागिरहेछ। धेरै दिनपछि आज घुम्न हिँडेको यसो साथीभाइहरूसित मजा आइरहेछ।
र हाम्रो इन्द्र दाई।
हेलो, म इन्द्र सुनार।
के छ त आज अनि प्लान?
ठिकै छ भाइ, हामी एसियन टाउनमा फिल्म हेर्न जान लागेको। के फिल्मको नाम रे? सारङ्गी।
सारङ्गी।
पूर्णबहादुरको सारङ्गी।
पूर्णबहादुरको सारङ्गी भने। र अहिले चाहिँ हामी साथीको रुम हिँड्दैछौँ किनकि धेरै वेट गरायो उसले। अब लुगा लगाउँदैछु भनेर भन्दै थियो, 1 मिनटमा आउँछु भनेर भन्दै थियो होइन। रोडमा हामी त्यतिकै बसिरहेका थियौँ 5-10 मिनट, अझैसम्म आएको छैन। र त्यही भएर अब रुममै गएर के गर्दैछ भनेर हेर्ने हामी त्यहाँ गएर। आइसक्यो। यहाँ छ हाम्रो राकेश यादव। के छ त नि? हेलो आइ के छैन त? के? हेलो आइ।
हेलो। म राकेश भन्नु नि।
राकेश भन्नु। अब हामी ठ्याक्क चारजना भइसक्यौँ हामी। अब हामी ट्याक्सी बुक गरेर जाने हो, त्यसपछि ग्रान्ड मलतिर घुम्ने, अनि त्यहाँनिर कामहरू पनि छ, त्यहाँनिर सपिङ गर्ने, घुम्ने, मेरो होइन साथीहरूको। अहिले चाहिँ हामी ट्याक्सीमा चढिसकेका छौँ र अब हामी जाँदैछौँ ग्रान्ड मलतिर। बल्ल तल्ल ग्रान्ड मल आइसक्यौँ र सिनेमा पनि यहीँ छ। ट्याक्सीको गानासाना सुनेर टाउको घुमिसक्यो मेरो। साथीहरू यहीँ छन् तिनजना, म यहाँ छु। र अहिले चाहिँ हामी टिकट लिने, त्यसपछि चाहिँ अनि घुम्ने यहाँको एरिया। सिनेमा काउन्टर यहाँनिर, जहाँनिर टिकट दिन्छ। यो सिनेमा यहाँनिर लागेको फिल्महरू मलयाली फिल्महरू छन्, हिन्दी फिल्महरू छन् र हामी चाहिँ यही फिल्म हेर्न लागेको हो, पूर्णबहादुरको सारङ्गी भन्ने। यो चाहिँ हामीले टिकट काटिसक्यौँ हामीले सोको 15-15 रियालले चारजनाको 80 रियाल।
चारजनाको।
अनि यहाँको नजारा चाहिँ यस्तै छ। यो ग्रान्ड मलको एरिया, यहाँनिर मजाले छर्लङ्ग मान्छेहरू हिँड्छन्। सो अहिले चाहिँ हाम्रो फोटोसुट भइसक्यो, हामीले हल्का पोस्टरसँग फोटोहरू खिच्यौँ र हामी चाहिँ अहिले दाईको सर्ट छैन, त्यही भएर दाईको सर्ट किन्ने रे। र हामी अहिले आएका छौँ कपडा दोकानमा ग्रान्ड मलको। र यहाँनिर हामी भन्नाले हाम्रो दाई कपडा लिँदै हुनुहुन्छ र हाम्रो राकेश सरले कपडा देखाउँदै हुनुहुन्छ। हाम्रो इन्द्र दाईले फाइनली एउटा ज्याकेट किन्नुभयो, हाफ ज्याकेट। अब यो लाएर हिँड्नुहुन्छ। कति पऱ्यो दाई यो ज्याकेटलाई?
42।
42 रियाल, धेरै सस्तो रहेछ यहाँनिर। हामी वेट गर्दैछौँ हामी सुमनको र सुमन अझैसम्म आएको छैन। 2 मिनटको काम भनेको थियो उसले, अहिलेसम्म ऊ फर्केको छैन त्यहाँ त्यो ठाउँबाट। देख्न सक्नुहुन्छ यहाँनिर भिड धेरै नै छ हाम्रो ग्रान्ड मलमा। र यहाँनिर बङ्गाली रेस्टुरेन्ट, हामी रेस्टुरेन्ट खोजिरहेको छौँ हामी खानालाई, कहाँनिर मिठो पाइन्छ भनेर। त्यही भएर हामी बाहिर बाहिर हामी रेस्टुरेन्ट हेर्दैछौँ। धेरै दिनपछि यसरी भ्लग बनाउनु पाउँदाखेरि धेरै नै खुसी छु म, किनकि मतलब धेरै महिना भइसकेको थियो यसरी बाहिर नहिँडेको। अनि आज चाहिँ एउटा प्लान बनाएर हामी साथीभाइ, हामी एउटै लोकेसनको काम गर्ने मान्छेहरू प्लान बनाएर हामी बाहिर आएका छौँ एउटा फिल्म हेर्नलाई। र जस आजको दिन धेरै नै राम्रो गएको छ, मतलब दिन होइन, आजको शाम, आजको रात धेरै नै राम्रो जाँदैछ। हाम्रो ग्रान्ड मल सँगसँगै हाम्रो यो प्लाजा बिल्डिङ पनि हो। यहाँनिर प्लाजा बिल्डिङ धेरै नै लामो छ र यो प्लाजा बिल्डिङमा चाहिँ धेरै नै विभिन्न सपहरू छन् र यहाँनिर धेरै मान्छेहरू आउँछन् यहाँनिर बस्न, यहाँ टाइम पास गर्नलाई। हामी चाहिँ रेस्टुरेन्ट खोजिरहेका छौँ यहाँनिर र रेस्टुरेन्ट हाम्रो दाइहरूलाई थाहा छ कहाँनिर मिठो पाउँछ भनेर। हामी आजको फिल्मको बारेमा केही चर्चा गर्नु पर्दाखेरि सारङ्गी फिल्म मैले जस धेरै होइन, थोरै थोरै क्लिपहरू मैले टिकटकमा भेटेको थिएँ। यहाँ आउन अघि हामीले ट्रेलर पनि हेरेको थियौँ र त्यही ट्रेलर हेरेर अलिक भावुक भएर हामी यहाँनिर आएका छौँ फिल्म हेर्न। र आज कस्तो हुन्छ जस के थियो नि त त्यहाँनिर, के थियो नि त त्यहाँनिर?
भावुक छ भाइ।
जस के सिनहरूले मन छोएको थियो, त्यही भएर हामी आएको छौँ यहाँनिर फिल्म हेर्न। रेस्टुरेन्टको चक्करमा हामी हिँडेको हिँडेको मात्रै छौँ। हाम्रो एउटा दाइले राकेशले कुदाएको कुदाइ छ रेस्टुरेन्ट बङ्गालीको लागि खोजेको खोजेछन् र अझै एउटा सुमन सर कहाँ छन् पत्तो छैन। हामी सिर्फ तिनजना मात्रै यहीँ हिँडिरहेका छौँ। सुमन दाई भेटिसक्यो र भेटिसकेपछि पनि अझैसम्म त्यो रेस्टुरेन्ट भेटिसकेको छैन जहाँनिर हामी खाना खान्छौँ। मलाई लाग्यो हामी आइसक्यौँ बङ्गाली होटेल रेस्टुरेन्ट र जहाँसम्म मलाई लाग्छ फुल छ जस्तो लागिरहेछ। ओके, र हामी बङ्गाली होटेल छिर्यौँ र यहाँनिर थुप्रै मान्छेहरू छन् खाना खाँदै गरेको। ओ गाइस, हामी फाइनली रेस्टुरेन्टमा आइपुगेका छौँ, बङ्गाली रेस्टुरेन्ट, र हामीले खाना मगाइसकेका छौँ। के के खाना मगाइसक्यौँ हामीले?
एक बटर चिकन, एक कडाई चिकन, 8वटा बटर नान, सिधा नो ल्याङ ल्याङ।
आइ वाह, र खाना कतिखेर आउँछ थाहा छैन, हामीसँग सिर्फ 10 मिनट मात्र छ फिल्म हेर्नलाई। 8:30 बज्न सिर्फ 10 मिनट मात्र छ। अब खाना कतिखेर आउँछ, खाना कतिखेर खाइसकिन्छ र कतिखेर गइन्छ केही थाहा छैन। हाम्रो राकेश सर यहीँ छन् सिकिस्त अवस्थामा हिँड्दा हिँड्दा। हाम्रो सुमन सर पनि यहीँ हुनुहुन्छ, हाम्रो काम सकेर भर्खर आउनुभएको छ। र हाम्रो इन्द्र सर पानी हाल्दै हुनुहुन्छ, नयाँ ज्याकेट लाएर खुसी हुनुहुन्छ उहाँ। तो हमारा अभी प्लेट लग रहा है इधर, हमारे लिए थोड़ा सलाद आया है बिना मिर्ची का और बिना प्याज का।
आप एक काम कीजिए और कढ़ाई चिकन को थोड़ा स्पाइसी बोल दीजिए, मतलब थोड़ा मिर्च वाला ज्यादा।
अभी बोल रहा है मिर्ची अभी शॉर्टेज हो रहा है इधर, तो बिना मिर्ची और प्याज का काम चलाना पड़ेगा।
नयाँ जस्तो लाग्यो।
बंधु ने हमारे लिए मिर्ची लेके आया अभी अभी।
खाना पनि सकिन्थ्यो,
वाह,
फेरि लिएर आयो। मिर्ची छैन भनेर अघि लिएर आयो।
हमारा बंधु हाँ पहले बोल रहा था मिर्ची नहीं, अभी मिर्ची लेके आया किचन से। कितना अच्छा आदमी है।
बन्धु भाइ झुट बोलता है।
तो फाइनली बल्ल बल्ल आयो हाम्रो खाना। फिल्म मिस भइसक्यो, यिनीहरूले अझै मजाले खाइरहेको छन्। बाफ्रे, आधी घन्टा जस्तो मिस भइसक्यो यो मान्छेले गर्दाखेरि। न फिल्मको मजा लिन पायौँ न ए भन त के भनौँ, न फिल्मको मजा भयो न खानाको मजा भयो। त्यहाँ हतार हतारमा खाइयो। अब फिल्ममा हलभित्र चालु भइसक्यो, अब छिर दिन्छ दिँदैन थाहा छैन के हुन्छ। अब सबै खानेकुराहरू पार्सल गरिसक्यौँ, अब जान 10 मिनट लाग्छ। त्यहाँ गएर अब के के हुने हो, फिल्म हेर्न पाइन्छ पाइँदैन टेन्सन। गरेको यहाँनिर चाहिँ स्याड सङ सुनाइदिनु पऱ्यो। केटाहरूले पैसा दिँदैछन् त्यहाँनिर खानाको र पार्सल मगाइसक्यौँ हाम्रो खाना। धेरै दिनपछि बाहिर निस्केको, धेरै दिनपछि बाहिर, धेरै महिनापछि बाहिर निस्केको र बाहिर निस्किँदा पनि फिल्म हेर्नलाई निस्केको, यताउति गरेर लेट हुने हो। के गर्नु अब, फिल्म हेर्न आएको, फिल्मै मिस हुन आँटिसक्यो। ए हामीले पार्सल दिइसक्यौँ खाना, जो हामीले खानाको लागि रेडी गरेको थियौँ, पार्सल गरिसक्यौँ। यहाँ पानी लिएर आयो हाम्रो मान्छेले। के गर्नु अरे, भिडियो बनाउनु त आएको नि अहिले।
कति भिडियो गर्ने के? बुढी यत्रो देखाएर छ।
हामी छिटो छिटो जाँदैछौँ ताकि फिल्म मिस अलरेडी भइसक्यो, त्यही भएर अझ मिस नहोस् भनेर हामी छिटो नै हिँडिरहेको छौँ। अझै पनि हामी भित्रै छौँ, सिनेमा अझै टाढा छ। हाम्रो गाइजहरू आउँदैछन् छिटो छिटो। फिल्म मिस भइसक्यो, के भएको?
खाना नसकेर बोकेर आएको हामीले।
हाफ टाइममा खाने हो उता गएर। यो मान्छेको रिलेट हो क्या
यो मान्छेले यो मान्छे यो ढोकाउँ ढोकाउँ।
यो मान्छे। सो फाइनली हामी अहिले सिनेमा हामी पुगिसक्यौँ। My God, सबै फिल्म सुरु भइसक्यो।
ठ्याक्कै त सानो छँदाको सम्झना आयो पूर्णे।
मैले एसएलसीमा डिस्टिङसन हाने नि भा। अनि सेवाको सुरुवात मेरो बाको उपचारबाट गर्नेछु।
दुनियाँको अगाडि बोल्ने बनाउँछु भन्थ्यो। आफ्नै आमाले तँलाई सुम्पेर गएका छन्।
अहिले सबैजना फिल्म हेरेर निस्किसके र मेरो साथीहरू सबैजना टोइलेट गएका छन्। म मात्रै यहाँनिर छु र वेटिङमा छु तिनीहरूको। र फिल्मको बारेमा केही कुरा गर्नु पर्दाखेरि फिल्म पूर्णबहादुरको सारङ्गी राम्रै छ, तर खासै त्यस्तो राम्रो, त्यस्तो धेरै हुन्छ नि, त्यस्तो अलिक मन छुने खालको चाहिँ लागेन। सारङ्गीको बारेमा कसरी एउटा सारङ्गी बजाउने मान्छेले कसरी उसले आफ्नो छोरालाई पाल्छ होइन, कसरी उसले आफ्नो छोरालाई डाक्टर बनाउँछ, त्यही बिचको कथालाई समेटेर बनाएको यो फिल्म छ र जहाँसम्म मलाई लाग्छ ठिकै छ यो फिल्म। र यसरी नै मलाई धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
र यसरी नै म मेरो साथीहरूलाई सोध्न चाहन्छु पर्सनल भ्यूको लागि। हाम्रो साथीहरू आइपुग्नु भएको छ टोइलेट गएर, र म यहाँनिर पर्सनल भ्यू फिल्मको बारेमा केही सोध्न चाहन्छु। इन्द्र सर, फिल्मको बारेमा के भन्नु न, कस्तो लाग्यो?
मलाई फिल्म एकदमै मन पर्यो।
हजुर।
तर बुवा बित्नु भयो, त्यसमा चाहिँ एकदमै नराम्रो लाग्यो है। छोराको उन्नति प्रगति उहाँलाई देख्न पाउनु भएन, त्यसमा चाहिँ अफसोस लाग्यो मलाई।
हाम्रो राकेश सरलाई कस्तो लाग्यो फिल्म?
फिल्म त जे होस् ठिकै छ होइन, सबै थोक त्यही मन पर्यो। तर त्यही बुवा बितेको चाहिँ त्यो टाइममा चाहिँ खासै सुहाएन। अब छोराको लागि यति शोक गर्नु भनेको बाउलाई हेर्नुपर्छ खासमा, अनुहार हेरेर मजै आएन।
सही हो, सही हो, सही हो। त्यसै गरी हाम्रो सुमन दाईलाई पनि म सोध्नेछु। सुमन दाई, फिल्मको बारेमा कस्तो लाग्यो तपाईँ पनि भन्नुहोस् न।
फिल्मको बारेमा हल्का फर्स्ट पार्ट, फर्स्ट च्याप्टर त्यति राम्रो खासै थिएन।
हजुर।
दोस्रो जब हाफ टाइम सकेदेखि दोस्रो च्याप्टर आयो, दोस्रो च्याप्टर चाहिँ हल्का मुटु छुने गरी हल्का राम्रो लाग्यो, अरू चाहिँ सब ठिकठाक थियो। सेकेन्ड पार्ट आयो भने अब कहिले त्यसको प्रतीक्षामा छु, कहिले आउँदो रहेछ हेरौँ।
ल हस्, धन्यवाद। मैले आफ्नो रिभ्यू दिइसक्नुभयो फिल्मको बारेमा। यहाँ कतारमा त यो सेकेन्ड लास्ट सो थियो, भोलि लास्ट सो हो। एक हप्ताको लागि मात्र लाग्छ नि त फिल्म। अनि जो हेर्ने लायकको छ स्टोरीहरू, गाउँघरको धेरै नै राम्रो सिनहरू त्यहाँनिर देखाएको छ। अनि धेरै कुराहरू त्यहाँनिर सिक्न मिल्छ त्यहाँको स्टोरीहरूबाट, त्यहाँको क्यारेक्टरहरूबाट। र यही भन्न चाहन्छु कि फिल्म राम्रो छ। र अब हामी जाँदैछौँ ट्याक्सी चढेर। अनि लामो समय बितेर गयो होइन भ्लग नबनाएको। अनि यस्तै अब कामकाजले गर्दाखेरि अब थाहा छैन अब कहिले बन्छ यो फेरि भ्लग। बस आशा गर्छु कि म फेरि पनि भ्लग बनाउने छु, नयाँ ठाउँको नयाँ माहौल नयाँ साथीहरूसँग। र अब हामी रुमतिर लाग्न आँटेको ट्याक्सी चढेर। हाम्रो साथीहरू यहीँ छन्, ड्राइभरसँग कुराकानी गर्दैछन्, बार्गेनिङ गर्दैछन् कति कतिमा लाने भनेर। ओके, आजको भ्लग सायद यति नै हुन्छ। अब हामी रुमतिर लाग्यौँ। आजको भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्नुपर्छ। बाई बाई भन्नु। ओके।